बार्सेलोनाको लागि one of the biggest opponent Atletico Madrid versus बार्सेलोनाको match आज बेलुका हुँदैछ। बार्सेलोनाले अहिलेसम्म क्याम्प नाउमा खेलेका अपोनेन्ट मध्येमा सबैभन्दा बिगेस्ट अपोनेन्ट नै एथलेटिको म्याड्रिड होला जस्तो मलाई लाग्छ। र एथलेटिको म्याड्रिडलाई पक्कै पनि तपाईँले टाइटल कन्टेन्डरको रूपमा नहेरे पनि रियल म्याड्रिड र बार्सेलोनाको खुट्टा तान्ने अथवा कहिले चाहिँ रियल म्याड्रिडका फ्यानहरूलाई राहतको सास दिने अथवा कहिले चाहिँ बार्सेलोनाको फ्यानहरूलाई राहतको सास दिने टिमको रूपमा चाहिँ हामीले एथलेटिको म्याड्रिडलाई लिन्छौँ। र त्यो हिसाबले गर्दा पनि हाम्रो एथलेटिको म्याड्रिड चाहिँ हाम्रो लागि बिग अपोनेन्ट रूपमा रहन्छ। जब जब बिग अपोनेन्ट रहन्छ र आफ्नो टिमको अगेन्स्ट त्यसपछि म्याच हेर्नुको मजा नै बेग्लै हुन्छ। जुन म्याच आज हुँदैछ भनेपछि आजको म्याचमा चाहिँ स्टार्टिङ 11 के रहनेछ, प्रिडिक्सन के रहनेछ, कुन अप्रोचमा आउनेछ, कुन प्लेयर फर्ममा रहनेछ, कुन प्लेयर चाहिँ एकदमै इम्पोर्टेन्ट रहनेछ भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ र कुन कुन प्लेयर एभाइलेबल हुन्छ त्यो पनि कुरा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिलो कुरा गरौँ जुन एथलेटिको म्याड्रिड र बार्सेलोनाको जुन चाहिँ बिग अपोनेन्टको कुरा गर्दै गर्दाखेरि दुइटै टिमको बिग अपोनेन्टसँगको फर्म चाहिँ तपाईँले सिमिल्यारिटी देख्नुहुन्छ। जुन बार्सेलोनाको कुरा गर्नुहुन्छ भने एल क्लासिको पहिलो पटक सेन्टियागो बर्नाबाउमा गएर हार बेहोरे, त्यसपछि लिएर अस्ति भर्खरै चेल्सीसँग पनि ह्युमिलेसन भए र त्यसपछि लिएर उनीहरूको जे हो भने बिग अपोनेन्टसँग उनीहरूले म्याच कन्भर्ट गर्न सकेको छैन। त्यसमा पनि एउटा अर्को भनेको पिएसजीसँग पनि आफ्नो होममा नै हार बेहोरेका छन् र त्यो हिसाबले गर्दा उनीहरूले बिग म्याचहरू कन्भर्ट गर्न सकेका छैनन्। त्यही एथलेटिको म्याड्रिडसँगको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिडसँगको म्याच निकाले र त्यसपछि लिभरपुलसँग हार बेहोर्यो, आर्सनलसँग हार बेहोर्यो र त्यसपछि अन्य पनि बिग हार्यो भनेपछि अस्ति भर्खरै चाहिँ इन्टर मिलानसँग भने एउटा लास्ट मिनटको गोलले गर्दा चाहिँ ऊ बचेको छ। भनेको मतलब बिग अपोनेन्टसँग उनीहरूको चाहिँ फर्म सिमिलर नै रहेको छ र बिग म्याचहरू कन्भर्ट गर्न सकेको छैन। तर यो म्याच भने क्याम्प now यानि कि बार्सेलोनाको होममा हुँदैछ र त्यो हिसाबले गर्दा चाहिँ बार्सेलोनाको जुन तरिकाको सिजनको सुरुवाती भएको छ र मिड सिजनमा एकदमै स्ट्रगल गरेको थियो, लालिगामा पनि पोइन्टको धेरै ग्याप भइरहेको थियो र च्याम्पियन लिगमा हेर्नुहुन्छ भने पनि अहिले त स्ट्रगल नै गरिरहेको छ। र अब चाहिँ जुन तरिकाको इन्टरनेसनल ब्रेकपछि जुन क्याम्प नाउमा फर्केर आए अनि प्लेयरहरूको जुन जुन इम्पोर्टेन्ट प्लेयर राफिनियाको कुरा गर्नु, ओल्मोको कुरा गर्नु, पेड्रीको कुरा गर्नु, डिएङ्गो कुरा गर्नुहोस् होइन, सबै प्लेयरहरू ब्याक भएको छ। अनि यो ब्याक भइसकेपछि चाहिँ एउटा म्याच कन्भर्ट गरेर चाहिँ अब चाहिँ हो बार्सा चाहिँ राम्रो प्रतिद्वन्द्वी छ है भन्नको लागि चाहिँ यो म्याच कन्भर्ट गर्नुपर्छ। अनि त्यसपछि अस्ति जुन तरिकाको उनीहरूले क्याम्प नाउमा खेल्दाखेरि दिपोर्टिभो अल्भेससँग जुन हान्सी फ्लिकको हालत देखिएको थियो, जुन राफिनियाले चाहिँ पछि गएर कन्भिन्सिङ गरेका थिए, त्यो इमोसनबाट उठाउनको लागि हान्सी फ्लिकलाई माथि ल्याउनको लागि कन्फिडेन्स बुस्ट गर्नको लागि पनि यो म्याच धेरै इम्पोर्टेन्ट छ। अनि सिमोनीको लागि पनि मैले भनिहालेँ एथलेटिको म्याड्रिडको तर्फबाट जुन तरिकाको सिजनको सुरुवाती भएको थियो र पछिल्ला म्याच हेर्नुहुन्छ भने निकै टप फर्ममा छ। जुन चाहिँ रिसेन्ट फर्मको पाँचैवटा म्याचको कुरा गर्नुहुन्छ भने पनि बार्सेलोनाले दिपोर्टिभो अल्भेजलाई 3-1ले हराएको छ, चेल्सीसँग 3-0ले हारेको छ। बार्सेलोनाले एथलेटिको क्लब बिलबाउलाई चाहिँ के गरेको थियो, 4-0ले आफ्नो होममा हराएको थियो। सेल्टा भिगोलाई 2-4को कहानी बनाएको थियो भने क्लब बुर्जसँग चाहिँ च्याम्पियन लिगको म्याचमा चाहिँ ड्र खेलेको छ। र त्यही अर्कोतर्फ एथलेटिको म्याड्रिडको कुरा गर्नुहुन्छ भने जुन चाहिँ रियल ओबिडीसँग जुन लालिगाकै म्याचमा 2-0ले हराएको थियो, त्यसपछि इन्टर मिलानसँग है, इन्टर मिलानसँग चाहिँ उसले चाहिँ 2-1को कहानी बनाएको थियो आफ्नै होममा। त्यसपछि गेटाफेसँग 1-0ले जितेको थियो र एथलेटिको म्याड्रिडसँग चाहिँ एथलेटिको म्याड्रिडले लेभान्टेसँग चाहिँ 3-1को कहानी बनाएको थियो र त्यसपछि युनाई एसटीसँग जुन चाहिँ च्याम्पियन लिगको म्याचमा पनि 3-1 गराएको थियो। र त्यसपछि ओभरअल रूपमा हेर्नुहुन्छ भने पनि चाहिँ जुन तरिकाको जुन एथलेटिको म्याड्रिडको सिजन त अति अति झुर भएको थियो र एथलेटिको म्याड्रिडले यति गरेर ल्याउला पनि सोचेका थिएनन् र सिमोनीको पुरै ट्याक्टिसै पुरानो भयो, एउटै तरिकाले खेलाइरहेको छ, हराम बल खेलाइरहेको छ, उसको कामै भनेको दुःख दिने हो, त्योभन्दा अरू टाइटल त उठाउनै सक्दैन अथवा टाइटलको लागि त अगाडि रेसमा जानै सक्दैन भन्ने सबैको थियो। र हेर्दा हेर्दा अहिले 31 पोइन्टको साथमा टेबलको फोर्थमा छ भने भिल्ला रियलकोबाट 1 पोइन्टले ग्याप छ भने टेबल टपमा रहेको एफसी बार्सेलोनाबाट 3 पोइन्टको ग्यापमा छ। यदि एफसी बार्सेलोनालाई आज हराउने हो भने एथलेटिको म्याड्रिड टेबलको टपमा जान्छ हैन। अनि त्यसपछि अर्को इन्ट्रेस्टिङ एउटा स्टार्ट के छ भनेपछि एफसी बार्सेलोना सबैभन्दा बढी गोल हान्ने टिम हो र सबैभन्दा कम गोल खाने टिम हो एथलेटिको म्याड्रिड। र यो दुईवटै टिमहरू लालिगाको बढी गोल हान्ने र लालिगाको कम गोल खाने टिमहरू छन्। एउटा डिफेन्सिभमा खतरै छ, बलियो छ, अर्को अफेन्सिभमा खतरा छ, बलियो छ। अझ रफिनिया ब्याक भयो, पेड्री ब्याक भयो, ओल्मो ब्याक भयो र यो हिसाबले गर्दा पनि अझ एफसी बार्सेलोनाको अट्याकिङलाई डेन्जर मानिने गरिन्छ र त्यो हिसाबले गर्दा आजको म्याच चाहिँ एकदमै क्योटिक छ र हेर्न पनि निकै मजा आउनेवाला छ। र स्ट्याटिकल्ली पनि हेर्न सक्नुहुन्छ र यो दुईवटाको जुन स्ट्याट पनि तपाईँले कम्पेयर गर्नुभयो भने एकदमै मजाको छ, रोचक छ, कोही केहीमा बढी छ, कोही केहीमा बढी छ क्या। यस्तो म्याचहरू चाहिँ एकदमै क्योटिक हुन्छ र मजा आउँछ क्या हेर्न। अनि जहाँ तपाईँले एभरेज रेटिङको कुरा गर्नुहुन्छ भने पनि बार्सेलोनाको 7.05 छ भने त्यहीँ एथलेटिको म्याड्रिडको चाहिँ 6.91 छ। त्यही म्याच चाहिँ दुइटै टिमले 14-14 वटा खेलेका छन् र गोल स्कोर अघि पनि भनिहालेँ, लालिगामा सबैभन्दा बढी गोल गर्ने नै एफसी बार्सेलोना हो जसले 39 गोल गरेको छ भने त्यहीँ एथलेटिको म्याड्रिडले 27 गोल। त्यसपछि गोल पर म्याच चाहिँ उनीहरूको अलमोस्ट 3 गोल छ बार्सेलोनाको भने उनीहरूको अलमोस्ट 2 गोल छ होइन, 2-3 गोलको छ भनेको 2.8 र 1.9 छ। त्यसपछि गोल कन्सिस मैले भनिहालेँ, बार्सेलोना अभियसली डिफेन्सिभमा स्ट्रगल गरिरहेको छ, एभ्री वान नो होइन। अनि त्यो हिसाबले गर्दा पनि बढी गोल चाहिँ एफसी बार्सेलोनाले 16 गोल खाएको छ भने एथलेटिको म्याड्रिडले अहिलेसम्म 11 गोल खाएको छ। र क्लिन सिटको कुरा गर्नुहुन्छ भने पनि बढी एथलेटिको म्याड्रिडले 6वटा म्याच चाहिँ क्लिन सिट हानेको छ र त्यसपछि लिएर एफसी बार्सेलोनाले 4वटा हानेको छ। र एसिसको कुरा गर्नुहुन्छ भने अभियसली प्लेमेकर एफसी बार्सेलोनामा कमी छैन। अझ बिचमा पेड्री आउट हुँदा, फ्रेङ्की डियोङ आउट हुँदा, गाबी आउट हुँदा, अझ फर्मिन लोपेज पनि गइसकेको छ, ओल्मो पनि पछि पछि आए, यी सबै मिडफिल्डको जुन तरिकाको प्लेमेकर थिए यिनीहरू आउट हुँदा पनि उनीहरूको जुन कति बेटर छ 30 र 15 भनेको मतलब उनीहरूको लगभग लगभग 50% नै बढी छ। र बल पोजिसनको कुरा गर्नुहुन्छ भने बेटर सेपमा देखिन्छ एफसी बार्सेलोना। यो चाहिँ रह्यो स्ट्याटिकल्ली र यो हिसाबले तपाईँले बुझ्न सक्नुहुन्छ एउटा टिम डिफेन्सिभ खेल्छ, एउटा अफेन्सिभ खेल्छ, एउटा गोल रोक्न खोज्छ, एउटा गोल हान्न खोज्छ होइन। यो कुरा तपाईँ क्लियर हुन सक्नुहुन्छ। अर्को जुन तरिकाको यिनीहरूको हिस्टोरीको कुरा गरौँ, जुन तरिकाको होमको के रहेको छ र अवेको के रहेको छ त्यो कुरा गरौँ। यिनीहरूले टोटल म्याच चाहिँ 59वटा म्याच खेलेका छन्, जसमा चाहिँ 32वटा चाहिँ एफसी बार्सेलोनाले जितेको छ र 12वटा एथलेटिको म्याड्रिडले जितेको छ भने 15वटा चाहिँ ड्र भएको छ। भनेको मतलब ड्र हुने प्रोभाबिलिटी पनि त्यस्तै छ, तर जितमा भने एफसी बार्सेलोना हावी नै छ। त्यसै गरी उनीहरूको जुन बार्सेलोनाको होमकै मात्र हिस्टोरीलाई हेर्ने हो भने अहिलेसम्म 30 चोटि भिडेका छन्, जसमा 17 चोटि चाहिँ बार्सेलोनाले जितेको छ, 4 चोटि चाहिँ एथलेटिको म्याड्रिडले जितेको छ। It means कि बार्सेलोनाको होममा एथलेटिको म्याड्रिडलाई गाह्रो हुन्छ। त्यसपछि 9 चोटि चाहिँ ड्र भएको छ। र त्यसपछि उनीहरूको मेट्रोपोलिटानोको हिस्टोरीको कुरा गर्नुहुन्छ भने 29 चोटि भिडेका छन्, 15 चोटि बार्सेलोनाले जितेको छ र 8 चोटि एथलेटिको म्याड्रिडले जितेको छ र 6 चोटि चाहिँ ड्र भएको छ। र यो चाहिँ रह्यो उनीहरूको हेड टु हेडको हिस्टोरी। र त्यसपछि एकचोटि चाहिँ प्लेयर चाहिँ को को एभाइलेबल हुन्छन्, को को चाहिँ प्लेयर एभाइलेबल हुँदैनन् त्यो बारेमा कुरा गरौँ है। इन्जुरी र सस्पेन्डमा को को रहेका छन्। बार्सेलोनाको तर्फबाट रोनाल्डो अराउ हुनेवाला छैन, टर्गिस्टेगन हुनेवाला छैनन्, त्यसपछि लिएर फर्मिन लोपेज हुनेवाला छैन र गाबी हुनेवाला छैन है। यसमा चाहिँ मैले भने नि अब गाबी यो त अब अझै टाइम लाग्छ भनेको छ, मिड फेब्रुअरीतिर आउनेवाला छन् र यताबाट यो प्लेयरहरू हुने छैनन् भने त्यसपछि एथलेटिको म्याड्रिड भने यो पटक इन्जुरीबाट एकदमै कम छ, जुन चाहिँ एउटा इम्पोर्टेन्ट मलाई लाग्छ मार्कस लोरेन्टी छैन र नोमाड छैन है, यी दुईवटा मात्र छैनन् र अन्य प्लेयरहरू सबै एभाइलेबल छन् एथलेटिको म्याड्रिडबाट। स्टार्टिङ 11 के रहन सक्छ त्यो बारेमा कुरा गरौँ। र स्टार्टिङ 11 को कुरा गर्नुपर्दा सबैभन्दा पहिला बार्सेलोनाको कुरा गरौँ। अभियसली गोलकिपर जोन गार्सिया हुनेवाला छन्, त्यसपछि लिएर डिफेन्सिभ डुओ चाहिँ को हुन्छ भन्ने कुरा हो। र डिफेन्सिभ डुओमा चाहिँ अभियसली अहिले पछिल्लो टाइममा जिरार्ड मार्टिनलाई पनि स्टार्ट गराएका छन् र इरिक गार्सिया नै कता कता डाउटफुल थिए, बट मलाई यो म्याचमा चाहिँ इरिक गार्सिया आउँछन् जस्तो लाग्छ र इरिक गार्सिया र कुबार्सी चाहिँ डिफेन्सिभ डुओ हुनेवाला छन् र त्यसपछि लिएर लेफ्ट ब्याकमा बाल्दे र राइट ब्याकमा कुन्डे हुनेवाला छन्। र मिडफिल्डमा भने तपाईँ लक्की फिल गर्नुहोस् कि पेड्री ब्याक भइसकेको छ, जुन कुरा चाहिँ तपाईँलाई एकदमै धन्य हुनेवाला छ। र पेड्री र डियोङ चाहिँ आज चाहिँ तपाईँले मिडफिल्ड डुओ देख्न पाउनुहुनेछ र त्यसपछि ओल्मो क्याम्पमा हुनेवाला छन् र त्यसपछि विङ्गरमा चाहिँ रफिनिया र लमिन एमाल हुनेछन् भने स्ट्राइकरमा लेवान्डोस्की हुनेवाला छ। त्यसपछि अर्को साइडको कुरा गरौँ जुन चाहिँ एथलेटिको म्याड्रिडको स्टार्टिङ 11 के रहनेछ त। अभियसली गोलकिपर ओब्लाक हुनेवाला छन् र डिफेन्सिभ डुओ जुन तरिकाको अहिले बवाल खेलिरहेको छ, हान्कोले यस्तो बवाल खेलिरहेको छ, गिम्नेजले पनि बवाल खेलिरहेको छ र त्यही भएर त सबभन्दा कम गोल खाइरहेको छ। यो दुईवटा डुओ बवाल भइरहेछ। मलाई लाग्छ गिम्नेज र हान्को चाहिँ स्टार्ट गराउँछ र त्यसपछि मोलिना चाहिँ राइट ब्याकमा स्टार्ट गराएर रुगिरेले चाहिँ लेफ्ट ब्याकमा स्टार्ट गराउनेछ। र दुइटै फुल ब्याकहरूको जुन चाहिँ आफ्नो राइट मिडफिल्डर र लेफ्ट मिडफिल्डरसँग चाहिँ राम्रो कम्बिनेसन छ। अनि त्यसपछि लिएर राइट मिडफिल्डरमा चाहिँ स्टार्ट गराउनेछ सिमोनीलाई, जुन सिमोनी अति फर्ममा छ र यो पटकको सायद लाग्छ प्लेमेकरको रोल चाहिँ एथलेटिको म्याड्रिडमा सिमोनीको बवाल आइरहेको छ र हामी रियल म्याड्रिडको अगेन्स्टमा पनि बवाल खेलेको थियो। त्यसपछि ब्यारियर र कोके भनेपछि मिडफिल्डमा डुओ हुनेवाला छ र गोन्जाले चाहिँ हाम्रो लेफ्ट मिडफिल्डरमा हुनेवाला छ। त्यसपछि अगाडि चाहिँ दुईवटा स्ट्राइकरमा चाहिँ एउटा हुलियन अल्भारेज कन्फर्म हो र त्यसपछि लिएर एउटा एलेक्स बेना हुने कि त्यसपछि लिएर अर्को चाहिँ सोलार्ड हुने भन्ने कुरा छ। र सोलार्ड चाहिँ जुन तरिकाले बार्सेलोनामा हाबी हुँदैछ र त्यो हिसाबले गर्दा मलाई लाग्छ यो म्याचमा पनि सुपर सबमा नै आउनेवाला छ सोलार्ड चाहिँ। र जुन सोलार्ड चाहिँ पछिल्लो म्याचमा हेर्नुहुन्छ भनेपछि बार्सेलोनाको जति म्याच खेलेको छ त्यतिमा चाहिँ सोलार्ड नै हाबी भएको छ र आजको म्याचमा पनि की प्लेयर बन्न सक्छ। र यी दुईवटाको प्लेइङ स्टाइलको कुरा भन्नुपर्दा एफसी बार्सेलोनाको मोटामोटी सबैलाई थाहा छ र त्यसपछि लिएर एथलेटिको म्याड्रिडको पनि सबैलाई थाहा छ। जुन एथलेटिको म्याड्रिड हराम बल खेल्छ, डिफेन्सिभ खेल्छ र त्यसपछि लिएर क्विक काउन्टर खेल्छ है, जुन कुराबाट रिजल्ट निस्किन्छ र जुन कुरा चाहिँ बार्सेलोनाको लागि निकै नै गाह्रो कुरा हो। जुन लो ब्लक खेल्ने, मिड ब्लक खेल्ने टिमसँग बार्सेलोनालाई खेल्न निकै गाह्रो हुन्छ। जुन एफसी बार्सेलोना हाई प्रेसिङ खेलाउँछ, अफसाइड ट्र्याप खेलाउँछ होइन, हाई लाइन मेन्टेन गर्नुपर्छ र यस्तो टिमसँग रिजल्ट निकाल्न निकै मुस्किल पर्छ। तर पनि मलाई लाग्छ यो पटक सबै टिम सिम ब्याक भएको छ, मिडफिल्ड ब्याक भएको छ र जुन रफिनिया यो जुन म्यानेजरको लागि पनि खेल्नुपर्नेछ र त्यो हिसाबले गर्दा मलाई लाग्छ होम एडभान्टेज पनि छ। त्यो हिसाबले गर्दा 3-2 को कहानी बनाएर चाहिँ एफसी बार्सेलोनाले चाहिँ यो फिक्सर जित्छ जस्तो लाग्छ। र तपाईँको प्रेडिक्सन के छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। Thank you.